नमस्कार दर्शकवृन्द, म यति बेला तनहुँ मादी नदीमा बन्दै गरेको 4 लेनको पुलको दृश्य तपाईहरुको माझमा फेरि पुनः लिएर आएको छु। तपाईहरु देख्न सक्नुहुनेछ यति बेला चाहिँ यो पुलको काम 84% सकियो भनेर हामीले जानकारी पाएका छौँ भने यति बेला यो आर्च डिजाइनको एकतर्फको ढलानको काम पनि सकिसकेको छ र अहिले पुलमा थप आकर्षण पनि देखिएको छ। तपाईहरु देख्न सक्नुहुनेछ यति बेला मैले तपाईहरुलाई पुलको दृश्य देखाइरहेको छु। थोरै अगाडि गएर देखाउने प्रयास गर्नेछु। तपाईहरु देख्न सक्नुहुन्छ यति बेला निकै सुन्दर देखेको छ, पुलको आकार जस्तो पनि देखिसकेको छ र त्यहाँ काम पनि धमाधम भइरहेको छ। निकै लामो समय पछाडि मैले तपाईहरुलाई फेरि पुनः यो पुलको दृश्य देखाउने कोसिस गरिरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ, म तपाईहरुलाई चारैतिरबाट यो पुलको दृश्य देखाउनेछु। र यो पुलको लम्बाइ चाहिँ 318 मिटर लामो पुल हो र यसको बजेट चाहिँ 1 अर्ब 21 करोडको लागतमा बन्दैछ यो पुल। र तपाईँ देख्न सक्नुहुनेछ यो जुन देखिएको यो आर्ट डिजाइन हो दर्शकवृन्द भने यतापट्टि खाली रहेको चाहिँ बकेट सिस्टम छ, दुई बकेटको, र त्यस पछाडि उतापट्टि फेरि पुनः अर्को आर्च बन्छ। त्यो आर्च पछाडि उतापट्टि फेरि दुई बकेट गरी यो पुल निर्माण अहिलेसम्म भइरहेको छ। निकै सुन्दर देखिएको छ। यतापट्टि पुलको पारीबाट चाहिँ यो चापाघाटबाट मैले तपाईँहरूलाई खिचाएर यो भिडियो देखाइरहेको छु। यहाँबाट दमौली बजारको दृश्य पनि निकै सुन्दर देखिएको छ दर्शकवृन्द। यहाँबाट पुरानो पुलको पनि दृश्य देखिरहेको छ। लगभग करिब 50 वर्ष भन्दा माथि यो पुल सञ्चालनमा आइरहेको थियो। 50 वर्ष समय काटिसके पछाडि अब फेरि यतापट्टि नयाँ पुल बन्दैछ, जुन पुल 4 लेनको पुल बन्दैछ। यो पुल बनिसके पछाडि पक्कै पनि आवाजावतमा सहज पनि हुनेछ। त्यो मात्रै होइन, यो पुलले चाहिँ पर्यटनको एउटा गन्तव्य थलो पनि बनाउँछ जस्तो हामीले अनुमान गरेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पुरानो पुल हो यो, निकै लामो थियो। यो चाहिँ 370 मिटर लामो थियो भने यो अलिकति छोटो छ, किनकि यो पुल अलि सिधा पनि छ। यो चाहिँ 318 मिटर लामो छ। तपाईँ देख्न सक्नुहुन्छ यसै पुल बनाउने क्रममा बाटो सोझो बनाउने क्रममा पारिपट्टि यसरी चट्टान काटेर पहरो काटेर चाहिँ सडक सिधा बनाउने क्रममा चाहिँ यहाँ माथिको बस्ती चाहिँ जोखिमपूर्ण अवस्थामा रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ अब बर्खाको समय पनि लागिसकेको छ, अलिकति त्यहाँनिर सतर्क भएर हिँड्नुपर्ने अवस्था पनि छ। फुक्का पहिरो पनि खसिरहेको छ भने पछाडि अलि समय पानी पर्यो भने अझ थप खतरा हुन सक्ने सम्भावना हामीले त्यहाँ देखिरहेका छौँ भने अब जहाँसम्म लाग्छ अबको यो आउने दसैँसम्म यो पुल सञ्चालनमा आउँछ कि भन्ने हामीले अनुमान गरेका छौँ। 84% काम सम्पन्न भइसकेको जानकारी मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ र अहिले यो 84% काम सकिएको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। ल हेर्नुहोस्, निकै सुन्दर छ है। अघि मैले तपाईँहरूलाई चापाघाट साइडतिरबाट देखाएको थिएँ भने अहिले यति बेला म तपाईँहरूलाई यो पुरानो पुल, जुन यो चाइनिज पुल भनेर पनि हामीले चिन्छौँ र यो करिब 50 वर्षभन्दा माथि सञ्चालनमा आइसक्यो यो पुल। 50 वर्ष काटेर अहिले 52-53 वर्षको अन्तराल यो पुलले भोगिसकेको छ र यसैको आडामा फेरि 4 लेनको पुल बनिरहेको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुनेछ निकै तीव्र गतिमा काम भइरहेको छ भने यतापट्टिको आर्चको काम सकिसके पछाडि अब उतापट्टि आर्चको काम सुरु भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ कामदारले काम धमाधम गरिरहेका छन्। यो अब छिट्टै यो पुल सञ्चालनमा आउँछ भन्ने हामीले अनुमान गरेका छौँ। सायद यसपालिको दसैँमा यो पुलबाट हामी ओहोरदोहोर गर्न पाइन्छ कि भन्ने हामीले अपेक्षा राखेका छौँ। देख्न सक्नुहुन्छ यो पुरानो पुल हो, लास्टै हल्लिन्छ यो पुल चाहिँ, निकै डर लाग्छ ठुल्ठुलो गाडीहरू आएको बेलामा। यो पुरानो पुल ल हेर्नुहोस् यस्तो छ, अलिअलि माथिहरू पनि मिलिरहेको छ, देख्न सक्नुहुनेछ।
ल हेर्नुहोस् त, निकै सुन्दर बनेको छ। यहाँ क्रेनले चाहिँ फलामहरू तलबाट माथि, माथिबाट तल लाने काम गरिरहेको छ। र यति बेला म पुरानो पुलमा, यो पुरानो पुलमा फुटपाथको व्यवस्था छैन भने नयाँ पुलमा फुटपाथको व्यवस्था पनि गरिएको छ। फुटपाथ पनि एउटा सानो गाडी हिँड्न मिल्ने जति एरिया लिएर बनाइएको छ दर्शकवृन्द। देख्न सक्नुहुनेछ यो पुलबाट चारैतिर दृश्यहरू पनि अवलोकन गर्न सकिन्छ। यो मानुङ डाँडा, मानुङ डाँडामा गएर पनि दमौली बजारको दृश्य अनि यो नयाँ पुलको दृश्यहरू पनि तपाईँले अवलोकन गर्न सकिन्छ। ल हेर्नुहोस् है त यो मादी नदीको पुल। यति बेला तपाईँहरूलाई मैले माथि पहरामा बसेर 4 लेनको पुलको दृश्य देखाइरहेको छु। देख्न सक्नुहुनेछ यो पहरा कटिङ भइरहेको थियो। यसरी अझै फुका पहिरो यसरी खसिरहेको छ र यहाँ नजिक रहेका घरहरू जोखिममा छन्। सायद मौजा पनि लिइसकेर नछोड्नु भएको हो कि के हो कसो थाहा भएन। जे होस् यहाँ चाहिँ जोखिम छ, बस्ती चाहिँ जोखिम छ। तर तपाईँ देख्न सक्नुहुन्छ यता पुरानो पुल पनि निकै व्यस्त छ। सवारी साधन आवत जावत भइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु भने आडैमा 4 लेनको पुलको काम धमाधम भइरहेको छ। कामदारहरूले काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्।